साथीहरू, आज म तपाईहरुलाई इन्सुरेन्स सेक्टरमा बिल्कुलै एउटा अलिकति अध्ययन गर्नै पर्ने इम्प्लोइ हुनुहुन्छ, अभिज्ञता हुनुहुन्छ, एडभाइजर, एजेन्सी म्यानेजर अथवा एनी पोस्ट, कुनै पनि पोस्टमा रहेर काम गरिरहनु भएको छ भने उहाँहरूले इन्सुरेन्स सम्बन्धी जान्नुपर्ने कुराहरू छ। त्यो जान्नुपर्ने कुराहरू सम्बन्धी आज मैले एउटा भिडियो बनाउँदैछु, त्यो हो हिस्ट्री अफ इन्सुरेन्स। साथीहरू, आज संसारभरि कुनै पनि राष्ट्रमा बिमा नभएको कहीँ पनि छैन। हरेक राष्ट्रको एउटा आर्थिक कारोबारको एउटा खम्बाको रूपमा इन्सुरेन्स सेक्टरले लिने गरेको छ। चाहे त्यो लाइफ इन्सुरेन्स होस्, चाहे नन लाइफ इन्सुरेन्स होस्, हरेक देशको एउटा विकासको एउटा मेरुदण्डको रूपमा, एउटा पार्टको रूपमा, एउटा खम्बाको रूपमा इन्सुरेन्सलाई लिइन्छ। अब त्यो इन्सुरेन्सको बारेमा यसको उद्गम कसरी भयो, कहिलेदेखि भयो, यो कहाँबाट आयो, कसरी अहिले संसारभरि यसको कारोबारहरू यसको भइरहेछ र अनि यसको वास्तविक रूपमा यसको हिस्ट्री, यसको सुरुवात कसरी भयो, त्यो सम्बन्धी जानकारी लिएर एउटा भिडियो बनाएर लिएर आएको छु। त्यसैले म तपाईहरुलाई मेरो यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि साथीहरू, यो विषयवस्तुमा जानुभन्दा अगाडि यदि तपाईले मेरो च्यानल योभन्दा अगाडि हेर्नु भएको छैन र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र साथसाथै सेयर पनि गरिदिनु होला। किनभने मेरो च्यानलको एउटा मोटो छ, वाच मोर ग्रो मोर। तपाईले जति बढी हेर्नुहुन्छ त्यति तपाई ग्रो गर्नुहुन्छ। त्यसैले साथीहरू, वाच मोर ग्रो मोर भन्दै अब लागौँ विषयवस्तुतिर। साथीहरू, हिस्ट्री अफ इन्सुरेन्स। साथीहरू, इन्सुरेन्स भन्ने बित्तिकै हामीले इन्सुरेन्स हरेक व्यक्तिले इन्सुरेन्स नसुनेको कोही पनि छैन, तर इन्सुरेन्स धेरैले गरेको पनि छ। इन्सुरेन्सको बारेमा धेरथोर ज्ञान भएको मान्छे समाजमा नभएको पनि होइन, समाजमा छ पनि। इन्सुरेन्समा अब लाखौँ लाख मान्छेले इन्सुरेन्स पनि गरिरहेको छ। तर इन्सुरेन्स सम्बन्धी यो मैले यो भिडियो किन बनाइरहेको छु भन्दाखेरि मान्छेलाई खालि इन्सुरेन्सको कुरा गर्दाखेरि यो इन्सुरेन्स भाग्छ, यो इन्सुरेन्सको राम्रो व्यवस्थापन छैन, यो इन्सुरेन्सले पैसा दिँदैन र इन्सुरेन्स भाग्ने, पैसा लिएर पैसा बटुलेर भाग्ने भन्ने जस्तो खालको कुराहरू धेरै आएको हुनाले मैले आज यो भिडियो बनाएको छु इन्सुरेन्सको हिस्ट्री। साँच्चीकै यो भाग्ने उद्देश्यले नै इन्सुरेन्स कम्पनी खोल्या हो या यसको इतिहास विकासक्रम के कस्तो छ, हामीले कुनै पनि कुराहरू आजसम्म वर्तमान समयसम्म आइपुग्दाखेरि यो कुराहरूको विकासक्रम कसरी भएको छ र यसले विगतको इतिहासले कत्रो योगदान दिएको छ यो क्षेत्रलाई भन्ने कुरा प्रमुख एउटा यो पाटो एउटा हेर्नै पर्ने पाटो हुन्छ। त्यसले गर्दाखेरि आज मैले यो हिस्ट्री अफ इन्सुरेन्स भन्ने एउटा भिडियो बनाएको छु। अब यो हामी एउटा इन्सुरेन्सको हिस्ट्री अध्ययन गरौँ। यो इन्सुरेन्सको हिस्ट्री अध्ययन गर्दाखेरि हामीले के पाइन्छ त भन्दाखेरि साथीहरू, इन्सुरेन्स चाहिँ यो 200-400 वर्ष अगाडि वा 100-150 वर्ष अगाडि यो इन्सुरेन्सको विकासक्रम भएको। यो इन्सुरेन्सको हजारौँ वर्ष अगाडिसम्म पनि यसको चाहिँ विकासक्रमको सुरुवातको कुराहरू चाहिँ जोडिएको छ। त्यसैले साथीहरू, अब इन्सुरेन्सलाई अध्ययन गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि the development history of insurance can be learned in three stages of time frame भनेर हामीले इन्सुरेन्सको विकासक्रमलाई, इन्सुरेन्सको ऐतिहासिक विकासक्रमलाई हामीले तीन कालखण्डमा हेर्न सकिन्छ, तीन कालखण्डमा अध्ययन गर्न सकिन्छ इन्सुरेन्सको यो विकासक्रम। त्यो तीन कालखण्ड के के हो भन्दाखेरि एउटा छ एन्सियन्ट हिस्ट्री अफ इन्सुरेन्स, प्राचीन इतिहास, इन्सुरेन्स सम्बन्धी प्राचीन इतिहास। दोस्रो छ middle age history of insurance, मध्यकालीन मध्ययुगमा आइसकेपछि इन्सुरेन्सले कस्तो फड्को मारेको छ, के के गरेको छ, इन्सुरेन्समा के कस्तो विकास भएको छ भन्ने। अनि अर्को छ इन्सुरेन्स इन मोडर्न इरा, आजको आधुनिक युगमा इन्सुरेन्स कसरी फङ्सन भइरहेछ, इन्सुरेन्सले कसरी काम गरिरहेछ, संसारभरिमा इन्सुरेन्सको इम्प्याक्ट र कुन देशमा कसरी विकास भएको छ, यसको विकासक्रमहरू हामीले यो तीन चरणमा अध्ययन गर्नेछौँ। यो तीन चरणमा अध्ययन गर्दाखेरि हामीले यो तीनटा कुरालाई डिभाइड गरेर हामीले इन्सुरेन्सको बारेमा बुझ्न कोसिस गऱ्यौँ भने साथीहरू इन्सुरेन्सको हिस्ट्री सम्बन्धी क्लियर हुन्छ। जो कोही पनि साथीहरू इन्सुरेन्सले चाहिँ पैसा खाएर भाग्छ भन्ने जो साथीहरू हुनुहुन्छ, जो आम पब्लिक सर्वसाधारण मान्छेहरू यो कुरामा अझै पनि विश्वास गर्दैन, उहाँहरूको लागि पनि यो भिडियोले राम्रो काम गर्छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यो इन्सुरेन्स सम्बन्धी यो हिस्ट्री राम्रोसँग हेर्नुहोला ताकि इन्सुरेन्सको विकासक्रमले गर्दाखेरि यो इन्सुरेन्स कतिको बलियो, कतिको ठुलो इन्डस्ट्री हो, यसले संसारलाई के योगदान गरेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ साथीहरू। त्यसैले आज पहिलो नम्बरमा जाउँ, एक नम्बरको ancient history of insurance. Ancient history of insurance, यो एन्सियन्ट हिस्ट्री कहिलेदेखि सुरुवात भयो, प्राचीन कालमा इन्सुरेन्स कसरी हो, प्राचीन कालको विकासक्रम कसरी अगाडि बढेको छ भन्ने सम्बन्धमा यो एन्सियन्ट पिरियडको इन्सुरेन्स यहाँ लिएर। The history of insurance goes back to ancient period 1750 BC, before Christ, Jesus Christ जन्मनुभन्दा पनि 1750 वर्ष अगाडि यो इन्सुरेन्सको सुरुवात भएको देखिन्छ। त्योभन्दा अगाडि पनि इन्सुरेन्स थियो भन्ने कुरा यो तथ्यले देखाएको छ, यो अध्ययनले देखाएको। आज भोलि मात्रै होइन, इन्सुरेन्स भनेको 200-300 वर्ष अगाडिदेखि मात्रै इन्सुरेन्स विकास भएको होइन भन्ने कुरा यहाँबाट देखाउँछ। अब bottomry contract is known as the legal text and also called the code of Hammurabi, the sixth king of Babylon. साथीहरू, संसारमा बेबिलोन भन्ने एउटा ठाउँ छ, त्यो बेबिलोन भन्ने ठाउँबाट यो इन्सुरेन्सको सुरुवात भएको देखिन्छ। बटमरी कन्ट्र्याक्ट भनेको के हो त साथीहरू? बटमरी कन्ट्र्याक्ट भनेको संसारको प्राचीन कालमा मान्छेहरूले आफ्नो सामानलाई डुङ्गामा अथवा जहाजमा, पानी जहाजमा, आकाशको जहाजमा होइन, पानी जहाजमा एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्थ्यो। त्यो बेलामा सामान हराउने, सामान चोर्याउने, समुद्री छालमा पर्ने, त्यसरी नोक्सान हुने र सम्बन्धित पक्षले सामान डेलिभरी नपाउने, पैसा लिइसक्यो त्यो बेलामा त वस्तु विनिमय प्रथा हो, आदान प्रदान गर्यो, तर सम्बन्धित पक्षले त्यो सामानहरू नपाएपछि उहाँको क्षतिपूर्तिको लागि यो बटमरी कन्ट्र्याक्ट, सामुद्रिक जहाज सम्बन्धी यो नियम हो, मेरिटाइम भन्छ यसलाई, मेरिटाइम पनि भन्छ। यो चाहिँ हामुरबी भन्ने राजा, छैटौँ राजा बेबिलोनको। बेबिलोन भनेको कहाँ हो त भन्दाखेरि बेबिलोन भनेको अहिलेको इराक देशमा पर्दछ, बगदादबाट लगभग 50-100 किलोमिटरको दूरीको आसपासमा यो बेबिलोन भन्ने सहर पर्दछ। त्यो बेलामा नै यो सहर धेरै विकसित। आज तपाईँले बेबिलोन भन्ने सहरको निकै कथाहरू, व्यापारिक पृष्ठभूमिका कथाहरू तपाईँले सुन्नुहुनेछ, तपाईँले किताबहरू पनि पाउनुहुनेछ बजारमा, तपाईँले त्यो पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले बेबिलोन भन्ने सहरबाट यो बिमाको प्रारम्भ भएको देखिन्छ र हामुरबी भनेको एउटा राजा, छैटौँ राजाले त्यो बेलामा यसलाई सुरुवात गरेको देखिन्छ। त्यसैले यो नै इतिहासको पहिलो खुड्किला भएको इन्सुरेन्स सम्बन्धी देखिन्छ। त्यो कहिले भन्दाखेरि 1750 BC, before Christ, Jesus Christ जन्मनुभन्दा पनि 1750 वर्ष अगाडि। भनेपछि जिसस क्राइस्ट आज जन्मेको 2000 वर्ष भयो। 2000 प्लस 1700 भनेको लगभग 3500 4000 वर्षको आसपासमा यो घटना भएको देखिन्छ साथी। त्यसैले इन्सुरेन्सको इतिहास नयाँ होइन साथीहरू, इन्सुरेन्सको इतिहास अत्यन्तै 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 पुरानो छ। अनि अर्को छ maritime law concept for shipping items on board for the lost by sea storm and piracy, pay equal percentage money in Greece about 1000 BC। 1000 वर्ष अगाडि, बिफोर क्राइस्ट, बिसी भनेको जिसस क्राइस्ट जन्मनुभन्दा 1000 वर्ष अगाडि युरोपमा अथवा यो चाहिँ सामुद्रिक जहाजबाट सामानहरू ढुवानी गर्ने क्रममा यो मेरिटाइम ल भन्ने सामुद्रिक जहाज सम्बन्धी कानुन त्यो बेलाको मान्छेहरूले बनाएको, सामानहरू डेलिभरी गर्नको लागि त्यो बेलामा विशेष गरी युरोपमा होइन, यो जहाँ जहाँ सामुद्रिक देशहरू छ त्यो ठाउँमा चाहिँ यो कन्ट्र्याक्टहरू गुने हुने यसको विकास भएको देखिन्छ। त्यसैले गर्दाखेरि यो 1000 बिसी वर्ष अगाडि, बिफोर क्राइस्ट, जिसस क्राइस्ट जन्मभन्दा पनि 1000 वर्ष अगाडि यो घटनाहरू भएको देखिन्छ। त्यसै गरी अब यो बेलामा के छ भन्दाखेरि विशेष गरी स्ट्रम, सामान कसरी क्षति हुन्छ भन्दाखेरि एउटा सामुद्रिक त्यो हावाहुरी आदि, अर्को चाहिँ सामुद्रिक चोर डाकु मार्ने पाइरेसी, जसलाई हामी पाइरेसी भन्छ। पाइरेट्सले सामुद्रिक जहाजहरू क्याप्चर गरेर सामानहरू खोज्ने र अन्तै लैजाने परम्परा भएकोले। अनि अर्को छ Roman burial societies after death. साथीहरू, इटाली अथवा रोम संसारको एउटा विकसित देशहरूमध्येमा संसारको विकसित सभ्यताहरूमध्येमा इटाली, रोम हरेक कुरामा अगाडि आउँछ। रोमन क्याथोलिकहरू, विशेष गरी रोमका मान्छेहरू संसारको इतिहासहरू राख्न बनाउनको लागि अगाडि देखिन्छ। त्यसैले यो बिमाको कुरामा पनि अगाडि नै देखिएको छ रोमका मान्छेहरू, इटालीका मान्छेहरू। रोमन बरियल सोसाइटिज भनेको after death, Roman burial societies after death भनेको रोममा मान्छेहरू मरिसकेपछि गाड्नु पर्ने हुन्छ। त्यो गाड्नु पर्ने बेलामा, त्यो बेलामा जसरी अहिले हाम्रो पनि नेपालमा पनि मरेपछि दान दक्षिणाहरू हरेक के के चढाउने दिने गरेको छ। कतिलाई त अब हाम्रो पनि दाह संस्कार गर्दाखेरि लाससँगै पैसा जलाउने, कसैको के के उसले प्रयोग गरेको कुराहरू पनि जलाउने के के गर्छ। अब त्यस्तै त्यस्तै यहाँ पनि एउटा यो आफ्नो मृत्युको कर्म, दाह संस्कारको कर्म गर्ने क्रममा यहाँ चाहिँ धेरै पैसा चाहिने मान्छेलाई, त्यो पैसा चाहिने बेलामा त्यो बेलाको समाजले एउटा समूह जसले उनीहरूको मेम्बरलाई मृत्यु भएपछि यो क्षतिपूर्तिको रूपमा यो कार्यको लागि क्षतिपूर्ति दिने चलन रहेको रहेछ। त्यसले पनि
हेलो साथीहरू, नमस्कार एन्ड गुड मर्निङ। 2081 सालको यो बडा दशैं नेपालीहरूको साथसाथै लगत्तै आउने विभिन्न चाडहरू जस्तै तिहार, छठ अनि त्यसपछि नेपाल सम्बत जस्ता सम्पूर्ण चाडहरूमा को माहौल आएको छ। यो चाडहरूको माहौलमा फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु मेरो युट्युब च्यानल इन्सुरेन्स नलेज आइकेमा। साथीहरू, तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, साथसाथै यो विभिन्न चाडहरूको सबैजनालाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। विजय दशमीको शुभकामना, विजय दीपावलीको शुभकामना, नेपाल सम्बतको शुभकामना, साथसाथै छठ पर्वको शुभकामना यहाँहरू सबैजनालाई। साथै आज मैले यहाँ तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ आज यो भिडियो विशेष गरी इन्सुरेन्सको हिस्ट्री सम्बन्धी छ, बीमाको इतिहास सम्बन्धी। यो बीमाको इतिहासको बारेमा मैले क्रमशः पार्ट 1, पार्ट 2, पार्ट 3 यसरी भिडियोहरू बनाउँदै आएको छु। त्यो बनाउँदै आउँदाखेरि यो आज मेरो तेस्रो पार्टको भिडियो। यो भिडियोमा चाहिँ इन्सुरेन्स इन मोडर्न इरा, आधुनिक इन्सुरेन्सको बारेमा मैले यो भिडियो बनाएको छु। साथीहरू, साथै तपाईलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, यति भन्दै अब लागौं विषयवस्तुतर्फ। इन्सुरेन्स इन मोडर्न इरा। साथीहरू, यो आधुनिक बीमाको इतिहास हामीले कतिको राम्रोसँग बुझेको छौँ, आज म यसैको बारेमा चर्चा गर्दैछु तपाईहरुको लागि। साथीहरू, यसलाई हेर्दाखेरि लोइड अफ लन्डन, लन्डनको खैरे भनेर मैले नाम दिएको छ। यहाँ विशेष गरी मैले यो किन यो वर्ड राखेको छु भन्दाखेरि लोइड भनेको इन अर्ली 19th century, 19औं शताब्दीको सुरुवातमा खैरो कपाल भएको मान्छे रहेछ लन्डनमा। अनि त्यो लन्डनको खैरे, जो खैरे कपाल भएको लोइड अफ हो, त्यहाँको स्थानीय भाषामा खैरे भनेर चिनिन्छ। त्यसैबाट इन्सुरेन्सको चाहिँ एउटा विकास भएको त्यहाँको एउटा ठाउँ जुन छ, यहाँनिर हामीले जोड्न खोजेको कुरा चाहिँ उहाँसँग लन्डनको खैरे भनेर अलिकति विषयवस्तुलाई रमाइलो बनाएको। यहाँ के भएको रहेछ भन्दाखेरि Edward Lloyd's coffee shop of London, a popular place for shipping merchant to meet and share information about trade links, upcoming weather events, pirate activities and ways around the world. भनेपछि उहाँको एउटा कफी सप रहेछ त्यो लन्डनको खैरेको। त्यो कफी सपमा चाहिँ संसारभरि सिपमा, जहाजमा, पानी जहाजमा सामान पठाउँदाखेरि विभिन्न किसिमको इन्फर्मेसन जानकारीहरू चाहिँ त्यो कफी पसलमा आएर गर्दो रहेछ, हैन। त्यहाँ के के को जानकारी हुँदो रहेछ भन्दाखेरि सिपमेन्ट भएको नभएको, त्यसपछि विभिन्न किसिमको व्यापारिकहरूको चाहिँ लिङ्क, एउटा संयोग भेटघाट, अनि त्यसपछि विभिन्न किसिमको वेदरको बारेमा, मौसमको बारेमा पनि जानकारी लिने, अनि सामुद्रिक डाकुहरूको बारेमा पनि कुन ठाउँमा के कस्तो भएको छ भनेर त्यसको बारेमा पनि जानकारी लिने, साथसाथै संसारको अरू ठाउँमा विभिन्न किसिमको पानी जहाज जुन जुन ठाउँमा पठाउँछ त्यसको बारेमा पनि इन्फर्मेसन लिने ठाउँ चाहिँ त्यो लन्डनको खैरेको कफी पसल, लोइड अफ लन्डन, त्यसको कफी पसलमा यो एक्टिभिटिजहरू हुँदो रहेछ। अनि त्यसपछि अर्को यो जसको नमुना यहाँ यसको एउटा फोटो पनि छ त्यो कफी पसलको, यो तपाईँले देख्न सक्नुहुन्छ यो फोटो, यो लन्डनको खैरेको कफी पसल हो, जुन ठाउँमा यो खालको सबै एक्टिभिटिजहरू त्यो बेलामा हुँदो रहेछ। अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो Lloyd's regular publication of shipping news and forecast भनेर भविष्यमा हुन सक्ने भविष्यवाणी अथवा विभिन्न किसिमको रेगुलर पब्लिकेसन हुँदो रहेछ भनेको प्रकाशित हुने विभिन्न किसिमको सूचनाहरू चाहिँ त्यहाँ प्रकाशित पनि हुने रहेछ। त्यो सूचनाहरूलाई यो तरिकाले लोइड्स लिस्ट भनेर नामाकरण गरे साथीहरू। अनि त्यसपछि के भएको छ भन्दाखेरि Lloyd's Act in 1871, the Act of Parliament gave the entity of underwriting abilities of insurance. त्यही लोइड्स लन्डनको खैरेको नामबाट एउटा विधेयक बनाएको छ बेलायतको सरकारले। त्यो 1871 सालमा त्यो विधेयक चाहिँ त्यहाँको संसदले पास गरेको छ, पारित गरेको छ र इन्सुरेन्सको अन्डरराइटिङ गर्ने एउटा अस्तित्व त्यो बेलामा संसारमा सबैभन्दा पहिले यो लन्डनको संसदले अथवा इङ्ल्यान्डको संसदले अस्तित्व दिएको छ र त्यो अस्तित्वले गर्दाखेरि इन्सुरेन्सको विकासमा यो एउटा महत्त्वपूर्ण कुरा भएको साबित हुन्छ साथीहरू। त्यसैले सन् 1871मा लोइड्स एक्ट नै बिमाको सबैभन्दा पहिलो कानुन हो सरकारले संसदले पास गर्ने छ। अनि त्यसै गरी इन्सुरेन्स इन मोडर्न इरामा यहाँ एउटा एकदमै राम्रो कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यसपछि यो आधुनिक इन्सुरेन्स जुन किसिमको विकास भएको छ त्यसको लागि योगदान पुर्याउने एकजना व्यक्तित्व हुनुहुन्छ, त्यो चाहिँ भनेको सलोमन एस ह्युबनर। उहाँ प्रोफेसर हुनुहुन्छ, is the father of modern insurance भनेर आधुनिक इन्सुरेन्सको पिता भनेर पनि उहाँलाई चिनिन्छ। उहाँले चाहिँ के गरेको छ भन्दाखेरि उहाँको फोटो यो सलमन एस ह्युबनर, जसले एउटा अमेरिकाको एउटा university Wharton University of Pennsylvania USA को युनिभर्सिटीमा वार्टन बिजनेस स्कुलमा उहाँले सर्भिस दिनुभएको रहेछ इन्सुरेन्स सम्बन्धी। उहाँले लेखहरू प्रकाशित गर्ने, अध्ययन गर्ने, अनि त्यसपछि अरूलाई पढाउने, बुझाउने, कलेजमा पढाउने चाहिँ त्यो सर्भिस चाहिँ उहाँले कहिलेदेखि कहिलेसम्म गर्यो भन्दाखेरि 1913देखि 1953सम्म लामो समयसम्म उहाँले त्यो खालको सर्भिस चाहिँ यो वार्टन युनिभर्सिटीमा दिएको छ। त्यसैले इन्सुरेन्सको जे जति विकास भएको छ उहाँको then चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुनाले उहाँलाई सलमन एस ह्युबनरलाई फादर अफ मोडर्न इन्सुरेन्स भनेर चिनिएको छ साथीहरू। त्यसैले साथीहरू यो मोडर्न इन्सुरेन्स आधुनिक इन्सुरेन्समा आइपुग्दाखेरि उहाँको योगदानलाई हामीले सम्झँदै मैले यो विषयवस्तु तपाईँहरूलाई आज दिएको छु र यो आधुनिक इन्सुरेन्स सम्बन्धमा यति सेयर गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। Thank you very.